दुःखको कारण चाहिँ अरू जस्तो बन्न खोज्दा दुःख हुन्छ। म जस्तो बन्ने हो भने दुःखै हुँदैन। हजुर जस्तो म बन्न खोजेँ मलाई दुःख भएन। नाइटो देखाउनै हुँदैन छोरो मान्छेले छोरी मान्छेले पनि। अहिले सारी कहाँ लाउँछन् मलाई नसोधी बोक्सेला। अनि नाइटोबाट रोग सुरु हुन्छ। यदि नाकको प्वालमा हजुरले बेलुका सुत्ने सबभन्दा ठुलो देउता आमा, आमाले चिनाएको बाउ, बाउले चिनाएको धर्म, धर्मले चिनाएको ईश्वर। यसमा नो कमेन्ट एट अल। यो चिजमा कमेन्ट गरेर भित्र छिर्न खोज्न हुँदैन। पहिलो छोरो हार्न सक्दो रहन्छन् बाउले, कान्छो सन्तान आमाले हार्न सक्दै रहन्छन्। त्यो बिचका मजौला चाहिँ हजुरको उही बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर भने जस्तो। यो जब मान्छे यो चिया चौतारामा घरबाट फुत्त निक्लेर बाहिर बस्छ त्यो बेलामा उसले शान्ति अनुभूति गर्छ। ए हजुर श्रीमतीले भनेको नमान्ने हो भने लोग्ने मान्छेको निर्वाह हुँदैन। हो, सबै कुरो उनले भने मानिरह्यो भने घरमा बस्न सकिँदैन, त्यसपछि बाहिर निक्लिन परिगयो। कुरो चाहिँ यस्तो छ। अनि त्यो बाहिर किन निक्लिन पर्यो भन्नु होला भने हुन चाहिँ हो सत्ययुगदेखि हेर्दै ल्याउँदाखेरि बरु मरेर भए पनि रामचन्द्रको पिताजीले दशरथले श्रीमतीको कुरो मान्नुभयो, आफू मर्नुभयो, बरु पुत्र वियोगमा मर्नुभयो।
हो हो त, पुत्र वियोगमा
सुनको मृग हुन्न भन्दा भन्दै हाम्रा रामचन्द्र स्वयं मृगको पछि लाग्नुभयो र यता हरणको नाटक गरिबक्स्यो। हो, सधैँ 17 वर्षको हुने श्रीमती हुँदा हुँदै पनि रावणलाई लोभ लाग्यो, अहिले पनि भारतमा चलाउँदैछन्। हो, त्यसैले के छ मर्जोला भने तिनवटा चिज चारवटा चिजमा यात्री सर खुसी हुनुपर्छ। हजुरले मलाई सम्पूर्ण अङ्ग देख्नुहुन्छ हो, तपाईँको नाकको टुप्पो देख्नुहुन्छ, त्यो हेर्न ऐना चाहिन्छ कि म जस्तो छुच्चो मान्छे चाहिन्छ? ए तिम्रो त्यहाँ कालो लागेको छ भन्नलाई हो। अब छुच्चो मान्छे उसै मन पर्दैन, ऐनामा पनि धुलो टाँसिएर छ भने के हो? त्यसैले नाक जोगा भने हाम्रा पूर्वजहरूले यो नाक जोगाउन असाध्यै गाह्रो हुन्छ। टु गेन डिफिकल्टिज एभ्रिथिङ, हजुरले जे गेन गर्नुहुन्छ हो, to hold difficulties, to continue difficulties. अब हजुरले पत्रकारिता छोडेर अन्त लाग्नु भने हजुरलाई चिन्दैनन् कसैले,
गरी खानै सकिँदैन नि।
बस सकिँदैन। हो, त्यो हिसाबले कन्टिन्युटी नै सबैभन्दा ठुलो कुरो हो। 12 वर्ष कसै मान्छेले सडक बढार्यो भने त्यो माथि बसेको न मान्छे न ऊ न मूर्ति न ऊ शून्य शक्ति जसलाई हामी परमेश्वर भन्छौँ, ती परमेश्वरले ती अगाडि चोरले भए नि ल्याएर पैसा खसालिदिन्छ र ब्यागमा पैसा भेट्छ। त्यसले 12 वर्ष दुःख गर्नुपर्छ,
धैर्य र अनवरत मेहनत,
मेहनत त्यो गर्दै गएपछि ऊ छ माथि। हजुरलाई अर्को पनि एउटा उदाहरण गरिदिन्छु। 26-27 सालतिर होला सायद मेरो विचारमा, पशुपतिमा एकजना खडे बाबा हुनुहुन्थ्यो। उहाँले 12 वर्षको सङ्कल्प गर्नुभएको छ हात ठाडो पार्ने। 11 वर्ष 10 महिनामा उहाँलाई पर्व लाएर त्यहाँ चुटेर लखटे। त्यो किनभने म यति गर्छु चाहिँ भन्न पाइँदैन ईश्वरको कटममा। अति दर्पे हता लङ्का, ज्यादै घमण्ड गर्नाले लङ्का जल्यो। अति माने च कौरवा, ज्यादै मान खोज्दाले कौरव नासिए, मानै मानमा बिग्रिए नि। अति दानेर बलिर्बध्य, मभन्दा दान गर्ने अर्को छैन भनेर जे पनि दिन्छु भन्दा बलि गएर भाँसिनु पर्यो। अति सर्वत्र वर्जयत भन्छ। यो अति चाहिँ जेमा पनि वर्जयत छ, खती गर्छ।
अतिले खती गर्छ।
अर्को एउटा पनि छ, के छ मरिजला भने देख्दा असाध्यै रमाइलो हुन्छ, क्या राम्रो कालो रातो गाडी चढाएको छ, हिँडेको छ, पत्रकारिता गर्नुभएको छ, यहाँ गजब यार। मान्छे जम्मै अर्काको रिस गर्ने भएर दुःख पाएको, सबभन्दा सुखी म, त्यही भएर बाह्रखरीमा राम्रो म भने, कोदाली पाते त भन्यो नि त अर्कोलाई त, बुढो जे भन्यो अर्कोलाई त, बाह्रखरीमा राम्रो म त्यसै बनाएको होइन। संसारमा मभन्दा भाग्यमानी अर्को मान्छे छैन, त्यो चाहिँ सोच्नुहोस्, म पनि सोध्छु त्यही। अब सामान्यतया हात्ती हिँड्दाखेरि कुकुर घुक्छन्, अगाडि घुक्दैनन्, पछाडि घुक्नेले घुकिरहन दिनुहोस्, नेगेटिभ आउने आइरहन्छ। टिकाराम यात्रीले जस्तै गरी ल तपाईँले यस्तो गल्ती गर्नुभयो भन्न सक्ने मान्छे हो, त्यो भेटियो भने ईश्वर भेटियो। र अब त हेरिबक्सेला 20 वर्षपछि, अबको 20 वर्षपछि म नरौला नरौला, हजुरहरू पक्का रहिबक्सिन्छ,
100 वर्ष आयु त अघि भन्नुभएको थियो, हिजै भन्नुभएको
भएको छ त रौला नरौला, तर अब रहने भाइहरू सबैले हजुरहरूले सुन्नुहोस् हो। अब यहाँ चाहिँ बुढा मरेर जान्छन्, ठिटा माइग्रेन भएर तलतिर जान्छन् हो। नेपाल वृद्धाश्रम हुन्छ हजुरको, कसैको छोरो कसैसँग हुँदैन। अब आजभन्दा 20-30 वर्ष अगाडिको जुन संरचना थियो हाम्रो, त्यो बिग्रियो, भत्कियो। र अहिले आमाले रोटी पकाएर बच्चालाई खाजा खुवाउँदिनन्, चाउचाउ र मामा स्न्याक्स छ हजुर, हजुर हाम्रो घर अहिले हो। हामीलाई अन्डा छुट्टै पाकेर छुट्टै अन्डा दिनुहुन्थ्यो, अलिकति चिउरा पनि दिनुहुन्थ्यो, चिउरा र अन्डा दिने खाने चलन थियो भने खाने जातलाई, बाहुनको त खाँदैन थिए, म चाहिँ अलिकति यसो फौजी भएर खान्थेँ, त्यति मात्रै हो है, त्यो हिसाबले हुन्थ्यो। अब अहिले त आमाहरूले बनाउन छोड्नुभयो। अनि त्यो चाउचाउ साउचाउ खाँदा खाँदै त्यसमा भएको रसायन सर, हजुरहरूले बुझिबक्सोस् कि त्यो रसायन त आमाले पकाएर रोटी भोलिपल्ट यसो भाँच्यो भने भित्र सेतो हुन्छ, फङ्गस। त्यो कहिलेदेखि बनाएको चाउचाउ त्यहाँभित्र किरा परेको छ, तिमीहरू खाऊ भन्दा अस्ति खाएन नि ठुलोबडा छोराहरूले। त्यो किन त भन्दाखेरि त्यो खाना हुने चिजै छैन त्यहाँ। अब मान्छे बुझ्दैन, त्यसैले गर्दा ट्र्याकर्सहरूको लागि अल्टरनेटको रूपमा खानेकुरो नभेटिएको बेलामा खाने भनेर बनाएको चाउचाउ हो। अहिले हजुरको बिरुवाहरूमा केही रोग लाग्यो भने त्यो सबै ड्रिङ्क, यो ऊ नभनी बक्सला, त्यो ड्रिङ्कलाई मैले फला नाउँ लियो भने फेरि कसैको अन्याय गरे जस्तो, सबै ड्रिङ्क मेसिनमा हालेर स्प्रे गरिदिई बक्सोस्, लाई मर्छ। लाई भने नि त किरा हो नि, त्यस्तै किरा हाम्रो यहाँभित्र नि छ नि त, त्यो त मर्यो त हजुर। त्यसैले कोकोला फन्टा पनि खाने चिजभित्र पर्छ। दर्शन गर्न जानुभन्दा अगाडि घन्टी हल्लाउनुहोस्, म पनि आछु भनेर इन्फर्मेसन दिएको थियो।
अगाडि चाहिँ।
पछाडि फर्किने बेला घन्टी बजाउनु भयो भने भगवान्लाई रुष्टता हुन्छ। त्यसैले हजुर पूजा कोठामा जाँदा नि पहिला हात यसो यसो गर्नुपर्छ क्या, दुई तीन चोटि, प्रभु जागा होइबक्सोस् म पूजा गर्न आउँदैछु भनेर। अब हाम्रो त्यो छ कल्चर। अब हाम्रो कल्चर ठ्याक्क गरिदिएर ए हजुर हाम्रो अहिले बेबी सावर भनेर हामीले चुप्प मुही खानुपर्छ पेटमा, दही चिउरा खुवाउने हाम्रो चलन हो के। छोरी गर्भवती भई भने चाहिँ दही चिउरा लिएर गएर खुवाएर ल बच्चा बच्ची राम्रो गर, तिमीले धेरै कुरो गर, पोषण चिज खाऊ भन्ने। दुध के दही किन खुवाएको? त्यो दही मान्छेको पेटबाट गएर आन्द्राबाट गएर बच्चालाई पौष्टिकता दिन्छ, क्याल्सियम वृद्धि हुन्छ भनेर खुवाएको। चिउरा भनेको बिटन राइस, बिटन राइस भन्छ अङ्ग्रेजीले, त्यसमा सम्पूर्ण पोषक तत्त्व कम्प्याक्ट भएर बसिया छ। किन धानमा उसिन्छन् अनि कुटकाट गर्दा त्यो केही खेर गएको छैन, बोक्रा मात्रै गएको हो, अरू त तीभित्र छ। बुझिबक्स्यो। अहिले चिनी रोग लाग्नेलाई डाक्टरले के भन्छ, उसिना चामल खानुहोस् भन्छ। किन भने त्यो भन्दा उसिन्दाखेरि त्यो धानको पत्रको भित्रपट्टि एउटा फाइबर हुन्छ, त्यो फाइबर चाहिँ उसिन्दाखेरि त्यो भित्रपट्टिको चामलमा मिल्दिन्छ, अनि बोक्रा उता गयो, त्यो चामल चाहिँ खान मिल्यो। यो यसै यस्तै यस्तै कुराहरूले हामीले सबै कुरोतिर चाहिँ पर्छ।
घर अगाडि तुलसीको मोड चाहिँ किन राखे?
ल सुनिबक्सिस्, तुलसीलाई सञ्जीवनी बुटी भनेको छ। घरको अगाडि नै होइन, घरबाट निक्लिँदा दाहिनेपट्टि हुनुपर्छ स्पेसली, बुझिबक्स्यो, दाहिनेपट्टि हुनुपर्छ। त्यो दाहिने पर्नुको अर्थ के भने ईश्वर म हजुरलाई सधैँ मेरो दायाँपट्टि राखेर जाँदैछु भन्ने। अनि तुलसी भनेको हजुरको पुराणका कथा जोड्दाखेरि अरू अरू कथा भन्नु पर्ला। तुलसी, बेलपत्र र हजुरको अमला, यो तिनटा एकै ठाउँमा छ भने कुनै ठाउँमा तीर्थ गर्न जान पर्दैन। गणेशले शिवजी पार्वती घुमे जस्तो ती घुम्यो भने पुग्छ, तीको माटो झिकेर यज्ञ गर्नै अन्त जान पर्दैन भन्छ। अब यो पाञ्चायन पूजा गरेर बेलपत्र, हजुरको तुलसीको पात, फुलको मञ्जरी, यो त जल सहित त्यो खा भन्छ। हामी निर्मल सेचन गर्ने भन्छौँ नि। अनि यता हाता लिएर अकाल मृत्यु हरणम विष्णु पाद विसेविनम विष्णु पादोदकम पित्वा पुनर्जन्म न विद्यते भनेको छ। त्यो चाहिँ त्यसरी गर्छौँ हामी, हो। त्यो ऊ चाहिँ फुल प्रसादी फाल्छौँ नि, त्यो होइन।
त्यो पनि पंकुरीहरू, फुलको पंकुरीहरू खाऊ, किन त्यहाँ किरा लाग्छ नि, प्राण नआउने, प्राण जोगिने चिज त्यहाँ हुन्छ। हजुर हामीले सिप्लिगान यो ऊ खाएको जस्तो, वनस्पतिमा खाएको जस्तो त्यो पनि खान पर्ने चिज। त्यसले के गर्छ, शरीरलाई रेसिस्टेन्ट गर्छ। अब अहिले के भयो त भन्दा यो डाक्टरी औषधि आउँदा आयुर्वेद क्यान्सल भयो हजुर। अनि घर घरमा भएको मसला हजुरलाई थाहा छ, सुठो पिप्ला भन्ने सुन्या होला हो। अब अहिले त्यो पिप्ला भन्ने कसैको भान्सामा पनि छैन। त्यो पिप्ला घरमा मसलामा पिनेर हाल्ने हो भने बान्ता हुँदैन भनेको छ, खानामा फुड पोइजनिङ हुँदैन। कस्तो चिज रहेछ, अब अहिले पिप्लै भेटिँदैन। अनि विशेष मसला हामी खान सक्दैनौँ। अहिले भन्छ नि मेथी भिजाएर खा, के भिजाएर खा, अङ्कुर बनाएर खा, यो यस्तो छ। त्यसैले ईश्वरको आराधना गर्ने मान्छेले हिन्दूहरूकोमा रावण, उहाँ रावणको रामचन्द्र चाहिँ को दूत अयोध्या जाँदाखेरि, के अरे लङ्का जाँदाखेरि रेस्ट गर्ने ठाउँै देखेनन्। माथिबाट यसो हेरे एउटा तुलसीको मोट रहेछ र त्यहीँ गएर राम राम श्री राम जय राम भनेर भन्यो। र हामी सुरुदेखि ईश्वरकोमा हामी मातृपूजक, हाम्रो मातृपूजामा अहिले विखण्डन भइरहेछ। श्री कृष्ण कृष्ण भन्ने आए, राम राम टोली आए, यी हाम्रा लागि विरोधी हुन् हजुर। या चाहिँ उनीहरूले नारी शक्तिलाई दास भन्छ, तिनीहरूले गन्दैनन्, क्रिस्चियनले नि गन्दैन, मुसलमानले नि गन्दैन, कसैले नि गन्दैन। हामी मात्रै हौँ श्री अगाडि मातृशक्तिलाई गन्ने। संसारमा हाम्रो शक्ति त्यस्तो छ। त्यसैले मातृशक्तिको आराधना गरेर हामी जाने। दुःखको कारण चाहिँ अरू जस्तो बन्न खोज्दा दुःख हुन्छ। म जस्तो बन्ने हो भने दुःखै हुँदैन। हजुर जस्तो म बन्न खोजेँ मलाई दुःख भएन। नाइटो देखाउनै हुँदैन छोरो मान्छेले छोरी मान्छेले पनि। अहिले सारी कहाँ लाउँछन् मलाई नसोधी बोक्सेला। अनि नाइटोबाट रोग सुरु हुन्छ। यदि नाकको पालमा हजुरले बेलुका सुत्ने सबभन्दा ठुलो देउता आमा, आमाले चिनाएको बाउ, बाउले चिनाएको धर्म, धर्मले चिनाएको ईश्वर। यसमा नो कमेन्ट एट अल। यो चिजमा कमेन्ट गरेर भित्र छिर्न खोज्न हुँदैन। पहिलो छोरो हार्न सक्दो रहन्छन् बाउले, कान्छो सन्तान आमाले हार्न सक्दै रहन्छन्। त्यो बिचका मजौला चाहिँ हजुरको उही बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर भने जस्तो। यो जब मान्छे यो चिया चौतारामा घरबाट फुत्त निक्लेर बाहिर बस्छ त्यो बेलामा उसले शान्ति अनुभूति गर्छ। ए हजुर श्रीमतीले भनेको नमान्ने हो भने लोग्ने मान्छेको निर्वाह हुँदैन। हो, सबै कुरो उनले भने मानिरह्यो भने घरमा बस्न सकिँदैन, त्यसपछि बाहिर निक्लिनु परिगयो। कुरो चाहिँ यस्तो छ। अनि त्यो बाहिर किन निक्लिन पर्यो भन्नु होला भने हुन चाहिँ हो सत्ययुगदेखि हेर्दै ल्याउँदाखेरि बरु मरेर भए पनि रामचन्द्रको पिताजीले दशरथले श्रीमतीको कुरो मान्नुभयो, आफू मर्नुभयो, बरु पुत्र वियोगमा मर्नुभयो।
हो हो त, पुत्र वियोगमा
सुनको मृग हुन्न भन्दा भन्दै हाम्रा रामचन्द्र स्वयं मृगको पछि लाग्नुभयो र यता हरणको नाटक गरिबक्स्यो। हो, सधैँ 17 वर्षको हुने श्रीमती हुँदा हुँदै पनि रावणलाई लोभ लाग्यो, अहिले पनि भारतमा चलाउँदैछन्। हो, त्यसैले के छ मर्जोला भने तिनवटा चिज, चारवटा चिजमा यात्री सर खुसी हुनुपर्छ। हजुरले मलाई सम्पूर्ण अङ्ग देख्नुहुन्छ हो, तपाईँको नाकको टुप्पो देख्नुहुन्छ, त्यो हेर्न ऐना चाहिन्छ कि म जस्तो छुच्चो मान्छे चाहिन्छ? ए तिम्रो त्यहाँ कालो लागेको छ भन्नलाई हो। अब छुच्चो मान्छे उसै मन पर्दैन, ऐनामा पनि धुलो टाँसिएर छ भने के हो? त्यसैले नाक जोगा भने हाम्रा पूर्वजहरूले यो नाक जोगाउन असाध्यै गाह्रो हुन्छ। टु गेन डिफिकल्टिज एभ्रिथिङ, हजुरले जे गेन गर्नुहुन्छ हो, to hold difficulties, to continue difficulties. अब हजुरले पत्रकारिता छोडेर अन्त लाग्नु भने हजुरलाई चिन्दैनन् कसैले,
गरी खानै सकिँदैन नि।
बस सकिँदैन हो। त्यो हिसाबले कन्टिन्युटी नै सबैभन्दा ठुलो कुरो हो। 12 वर्ष कसै मान्छेले सडक बढार्यो भने त्यो माथि बसेको न मान्छे, न ऊ, न मूर्ति, न ऊ शून्य शक्ति जसलाई हामी परमेश्वर भन्छौँ, ती परमेश्वरले ती अगाडि चोरले भए नि ल्याएर पैसा खसालिदिन्छ र ब्यागमा पैसा भेट्छ। त्यसले 12 वर्ष दुःख गर्नुपर्छ।
धैर्य र अनवरत मेहनत।
मेहनत त्यो गर्दै गएपछि ऊ छ माथि। हजुरलाई अर्को पनि एउटा उदाहरण गरिदिन्छु। 26-27 सालतिर होला सायद मेरो विचारमा, पशुपतिमा एकजना खडे बाबा हुनुहुन्थ्यो। उहाँले 12 वर्षको सङ्कल्प गर्नुभएको छ हात ठाडो पार्ने। 11 वर्ष 10 महिनामा उहाँलाई पर्व लगाएर त्यहाँ चुटेर लखटे। त्यो किनभने म यति गर्छु चाहिँ भन्न पाइँदैन ईश्वरको खटममा। अति दर्पे हता लङ्का, ज्यादै घमण्ड गर्नाले लङ्का जल्यो। अति माने च कौरवा, ज्यादै मान खोज्दाले कौरव नासिए, मानै मानमा बिग्रिए। अति दानेर बलिर बध्य, मभन्दा दान गर्ने अर्को छैन भनेर जे पनि दिन्छु भन्दा बलि गएर भाँसिनु पर्यो। अति सर्वत्र वर्जयत भन्छ। यो अति चाहिँ जेमा पनि वर्जयत छ, खती गर्छ।
अतिले खती गर्छ।
अर्को एउटा पनि छ, के छ मरिजला भने देख्दा असाध्यै रमाइलो हुन्छ, क्या राम्रो कालो रातो गाडी चढाएको छ, हिँडेको छ, पत्रकारिता गर्नुभएको छ, यहाँ गजब यार। मान्छे जम्मै अर्काको रिस गर्ने भएर दुःख पाएको, सबभन्दा सुखी म, त्यही भएर बाह्रखरीमा राम्रो म भन्यो, कोदाली पाते त भन्यो नि त अर्कोलाई त, बुढो जे भन्यो अर्कोलाई त, बाह्रखरीमा राम्रो म त्यसै बनाएको होइन। संसारमा मभन्दा भाग्यमानी अर्को मान्छे छैन, यो चाहिँ सोच्नुहोस्। म पनि सोध्छु त्यही। अब सामान्यतया हात्ती हिँड्दाखेरि कुकुर घुक्छ, अगाडि घुक्दैनन्, पछाडि घुक्नेले घुकिरहन दिनुहोस्, नेगेटिभ आउने आइरहन्छ। टिकाराम यात्रीले जस्तै गरी ल तपाईँले यस्तो गल्ती गर्नुभयो भन्न सक्ने मान्छे हो, त्यो भेटियो भने ईश्वर भेटियो। र अब त हेरिबक्सेला 20 वर्षपछि, अबको 20 वर्षपछि म नरौला नरौला, हजुरहरू पक्का रहिबक्सिन्छ,
100 वर्ष आयु त अघि भन्नुभएको थियो, हिजै भन्नुभएको
भएको छ त रौला नरौला। तर अब रहने भाइहरू सबैले हजुरहरूले सुन्नुहोस् हो, अब यहाँ चाहिँ बुढा मरेर जान्छन्, ठिटा माइग्रेन भएर तलतिर जान्छन् हो, नेपाल वृद्धाश्रम हुन्छ हजुरको, कसैको छोरो कसैसँग हुँदैन। अब आजभन्दा 20-30 वर्ष अगाडिको जुन संरचना थियो हाम्रो, त्यो बिग्रियो, भत्कियो। र अहिले आमाले रोटी पकाएर बच्चालाई खाजा खुवाउँदिनन्, चाउचाउ र मामा स्न्याक्स छ हजुर, हजुर हाम्रो घर अहिले हो। हामीलाई अन्डा छुट्टै पाकेर छुट्टै अन्डा दिनुहुन्थ्यो, अलिकति चिउरा पनि दिनुहुन्थ्यो, चिउरा र अन्डा दिने खाने चलन थियो भने खाने जातलाई, बाहुनको त खाँदैन थिए, म चाहिँ अलिकति यसो फौजी भएर खान्थेँ, त्यति मात्रै हो है, त्यो हिसाबले हुन्थ्यो। अब अहिले त आमाहरूले बनाउन छोड्नुभयो। अनि त्यो चाउचाउ साउचाउ खाँदा खाँदै त्यसमा भएको रसायन सर हजुरहरूले बुझिबक्स्योस् कि त्यो रसायन त आमाले पकाएर रोटी भोलिपल्ट यसो भाँच्यो भने भित्र सेतो हुन्छ फङ्गस। त्यो कहिलेदेखि बनाएको चाउचाउ त्यहाँभित्र किरा परेको छ, तिमीहरू खाऊ भन्दा अस्ति खाएन नि ठुलो बडा छोराहरूले। त्यो किन त भन्दाखेरि त्यो खाना हुने चिजै छैन त्यहाँ। अब मान्छे बुझ्दैन, त्यसैले गर्दा ट्र्याकर्सहरूको लागि अल्टरनेटको रूपमा खानेकुरो नभेटिएको बेलामा खाने भनेर बनाएको चाउचाउ हो। अहिले हजुरको बिरुवाहरूमा केही रोग लाग्यो भने त्यो सबै ड्रिङ्क, यो ऊ नभनी बक्सेला, त्यो ड्रिङ्कलाई मैले फलाइ नाउँ लियो भने फेरि कसैको अन्याय गरे जस्तो, सबै ड्रिङ्क मेसिनमा हालेर स्प्रे गरिदिई बक्सोस्, लाई मर्छ। लाई भने नि त किरा हो नि, त्यस्तै किरा हाम्रो यहाँभित्र नि छ नि त, त्यो त मर्यो त हजुर। त्यसैले कोकोला फन्टा पनि खाने चिजभित्र पर्छ। दर्शन गर्न जानुभन्दा अगाडि घन्टी हल्लाउनुहोस्, म पनि आछु भनेर इन्फर्मेसन दिएको थियो।
थियो अगाडि चाहिँ।
पछाडि फर्किने बेला घन्टी बजाउनु भयो भने भगवान्लाई रुष्टता हुन्छ। त्यसैले हजुर पूजा कोठामा जाँदा नि पहिला हात यसो यसो गर्नुपर्छ क्या, दुई तीन चोटि, प्रभु जागा होइबक्सोस् म पूजा गर्न आउँदैछु भनेर। अब हाम्रो त्यो छ कल्चर। अब हाम्रो कल्चर ठ्याक्क गरिदिएर ए हजुर हाम्रो अहिले बेबी सावर भनेर हामीले चुप्प मुही खानुपर्छ पेटमा, दही चिउरा खुवाउने हाम्रो चलन हो के। छोरी गर्भवती भई भने चाहिँ दही चिउरा लिएर गएर खुवाएर ल बच्चा बच्ची राम्रो गर, तिमीले धेरै कुरो गर, पोषण चिज खाऊ भन्ने। दुध के दही किन खुवाएको? त्यो दही मान्छेको पेटबाट गएर आन्द्राबाट गएर बच्चालाई पौष्टिकता दिन्छ, क्याल्सियम वृद्धि हुन्छ भनेर खुवाएको। चिउरा भनेको बिटन राइस, बिटन राइस भन्छ अङ्ग्रेजीले, त्यसमा सम्पूर्ण पोषक तत्त्व कम्प्याक्ट भएर बसिया छ। किन धानमा उसिन्छन् अनि कुटकाट गर्दा त्यो केही खेर गएको छैन, बोक्रा मात्रै गएको हो, अरू त तीभित्र छ। बुझिबक्स्यो। अहिले चिनी रोग लाग्नेलाई डाक्टरले के भन्छ, उसिना चामल खानुहोस् भन्छ। किन भने त्यो भन्दा उसिन्दाखेरि त्यो धानको पत्रको भित्रपट्टि एउटा फाइबर हुन्छ, त्यो फाइबर चाहिँ उसिन्दाखेरि त्यो भित्रपट्टिको चामलमा मिल्दिन्छ, अनि बोक्रा उता गयो, त्यो चामल चाहिँ खान मिल्यो। यो हो। यस्तै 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 कुराहरूले हामीले सबै कुरोतिर चाहिँ पर्छ।
घर अगाडि तुलसीको मोड चाहिँ किन राखे?
ल सुनिबक्स्यो, तुलसीलाई सञ्जीवनी बुटी भनेको छ। घरको अगाडि नै होइन, घरबाट निक्लिँदा दाहिनेपट्टि हुनुपर्छ स्पेसली, बुझिबक्स्यो, दाहिनेपट्टि हुनुपर्छ। त्यो दाहिने पर्नुको अर्थ के भने ईश्वर म हजुरलाई सधैँ मेरो दायाँपट्टि राखेर जाँदैछु। अनि तुलसी भनेको हजुरको पुराणका कथा जोड्दाखेरि अरू अरू कथा भन्नु पर्ला। तुलसी बेलपत्र र हजुरको अमला, यो तिनटा एकै ठाउँमा छ भने कुनै ठाउँमा तीर्थ गर्न जान पर्दैन। गणेशले शिवजी पार्वती घुमे जस्तो ती घुम्यो भने पुग्छ, तीको माटो झिकेर यज्ञ गर्ने अन्त जान पर्दैन भन्छ। अब यो पाञ्चायन पूजा गरेर बेलपत्र, हजुरको तुलसीको पात, फुलको मञ्जरी, यो त जल सहित त्यो खा भन्छ।
ल हिँड।
हामी निर्मल सेचन गर्ने भन्छौँ नि। अनि यता हाता लिएर अकाल मृत्यु हरणम विष्णु पाद विसेविनम विष्णु पादोदकम पित्वा पुनर्जन्म न विद्यते भनेको छ। त्यो चाहिँ त्यसरी गर्छौँ हामी, हो। त्यो ऊ चाहिँ फुल प्रसादी फाल्छौँ नि, त्यो होइन।
जोगिने पुल है।
त्यो पनि पंकुरीहरू, फुलको पंकुरीहरू खाऊ, किन त्यहाँ किरा लाग्छ नि, प्राण नहुने, प्राण जोगिने चिज त्यहाँ हुन्छ।
हाम्रा पर्व पुसमातिर बाध्यताले हुन्छ, यहाँ
हजुर हामीले सिप्लिगान यो ऊ खाएको जस्तो, वनस्पतिमा खाएको जस्तो त्यो पनि खान पर्ने चिज।
रहरले पुल बनाउनु
त्यसले के गर्छ, शरीरलाई रेसिस्टेन्ट गर्छ।
होइन के हो,
अब अहिले के भयो त भन्दा यो डाक्टरी औषधि आउँदा आयुर्वेद क्यान्सल भयो हजुर। अनि घर घरमा भएको मसला हजुरलाई थाहा छ, सुठो पिप्ला भन्ने सुन्या होला हो। अब अहिले त्यो पिप्ला भन्ने कसैको भान्सामा पनि छैन। त्यो पिप्ला घरमा मसलामा पिनेर हाल्ने हो भने बान्ता हुँदैन भनेको छ, खानामा फुड पोइजनिङ हुँदैन। कस्तो चिज रहेछ, अब अहिले पिप्लै भेटिँदैन। अनि विशेष मसला हामी खान सक्दैनौँ। अहिले भन्छ नि मेथी भिजाएर खा, के भिजाएर खा, अङ्कुर बनाएर खा, यो यस्तो छ हजुर।
आफै हल्लिन्छ यो त।
त्यसैले ईश्वरको आराधना गर्ने मान्छेले हिन्दूहरूकोमा रावण, उहाँ रावणको रामचन्द्र चाहिँ को दूत अयोध्या जाँदाखेरि, के अरे लङ्का जाँदाखेरि रेस्ट गर्ने ठाउँै देखेनन्। माथिबाट यसो हेरे एउटा तुलसीको मोट रहेछ र त्यहीँ गएर राम राम श्री राम जय राम भनेर। र हामी सुरुदेखि ईश्वरकोमा हामी मातृपूजक, हाम्रो मातृपूजामा अहिले विखण्डन भइरहेछ। श्री कृष्ण कृष्ण भन्ने आए, राम राम टोली आए, यी हाम्रा लागि विरोधी हुन् हजुर।
ल हिँड। Hello
यहाँ चाहिँ उनीहरूले नारी शक्तिलाई दास भन्छ,
hello guys, hello guys, hello guys, how are you? Are you food?
तिनीहरूले गन्दैनन्, क्रिस्चियनले नि गन्दैन, मुसलमानले नि गन्दैन, कसैले नि गन्दैन। हामी मात्रै हौँ श्री अगाडि मातृशक्तिलाई गर्ने।
मान्छे धेरै छन् अरे नजाने, मान्छे धेरै छन् अरे नजाने रे, यहाँ ओजन बढी हुन्छ अरे, ओजन बढी भएपछि छिन्छ अरे पुल,
संसारमा हाम्रो शक्ति त्यस्तो छ। त्यसैले मातृशक्तिको आराधना गरेर हामी जाने।
खतरा हुन्छ अरे।
दुःखको कारण चाहिँ अरू जस्तो बन्न खोज्दा दुःख हुन्छ। म जस्तो बन्ने हो भने दुःखै हुँदैन। हजुर जस्तो म बन्न खोजेँ मलाई दुःख भएन। नाइटो देखाउनै हुँदैन, छोरो मान्छेले छोरी मान्छेले पनि। अहिले सारी कहाँ लाउँछन् मलाई नसोधी बोक्सेला। अनि नाइटोबाट रोग सुरु हुन्छ। यदि नाकको प्वालमा हजुरले बेलुका सुत्ने सबभन्दा ठुलो देउता आमा, आमाले चिनाएको बाउ, बाउले चिनाएको धर्म, धर्मले चिनाएको ईश्वर। यसमा नो कमेन्ट एट अल। यो चिजमा कमेन्ट गरेर भित्र छिर्न सक्नु हुँदैन। पहिलो छोरो हार्न सक्दो रहेछन् बाउले, कान्छो सन्तान आमाले हार्न सक्दो रहन्छन्। त्यो बिचका मजौला चाहिँ हजुरको जेठी मेटीरमा